तपाईँहरूले त हर्क साम्पाङलाई प्रशंसा गर्नको निम्ति पैसा लिएर प्रशंसा गर्नुहुन्छ भन्छन्।
Oh my God, hey my God, हामीले के गरेको छौँ? कसैको डोर चोरेको छौँ, कसैको ढाँटेको छौँ, कसैको उसलाई हत्या गरेको छौँ? हर्क साम्पाङले त्यो गरेको छ, अभियान गरेको छ। हामी त साँचो र सत्यतालाई हामीले त साथ दिएको।
अनि तपाईँलाई यहाँ
के को डर? छाती फुलेर हिँड्ने हो, गर्ने हो, काम गर्ने हो। अहिले शनिबारको दिन हामी छुट्टीको टाइममा एक दिन सुतेर बित्छ, कति शरीर बोधो भइरहेको थियो होइन, तर यहाँ आएर एकदम स्वस्थ भइरहेको छ, माइन्ड पनि फ्रेस हुन्छ। दिनमा एक दिन यसो काम गरिन्छ, देशको सेवा अनि आफ्नो ठाउँको सरसफाइ हुन्छ। आजको शनिबार पनि आइएको छ, खुसी लागेको छ। आज त झन् बृहत श्रमदान भइराखेको छ र आज त हाम्रो मेयर श्रम पिता पनि आज त धरानदेखि आउने कुरा छ बेलुका 4 बजे। झन् खुसी छ, एकदम एक्साइटेड।
ओके, अनि तपाईँहरूले त यहाँ काम नपाएर आएको भनेर चाहिँ मान्छेले विरोध गर्दैछन्, काम नपाएर आएको तपाईँहरू?
अनि काम नपाएर बरु सुतेर बस्थ्यौँ नि, खेलेर बस्थ्यो नि, त्यसो काम नपाएर भएको भएदेखि। किन भन्दा घरमा सुतेर बस्थ्यो, आनन्द बस्थ्यो, कहाँ डुल्नु जान्थ्यो। यसरी यहाँ हतियारसँग हामी यसरी यो घाममा डढिनुपर्छ होइन। अब कतिको होइन डढिन्छ, कति धेरै म डढिसकेँ यो श्रमदानमा आइसकेपछि।
खोइ तपाईँ त डर्नु भएको छैन फेरि?
पहिलेको जस्तो मेरो उयो नै छैन, लुक्सै छैन होइन। अनि काम नपाएर आएको छ, त्यसो भए त्यो मान्छेले काम दिएको छ हामीलाई, काम नपाएर यहाँ त्यत्तिकै आफ्नो खर्च गरेर आफ्नो स्कुटरमा तेल भरेर त्यहाँदेखि यहाँसम्म आउँछ कि काम नपाएर आउँछ कोही मान्छे? कसले भनेको त्यसरी?
अनि किन त्यसो भने त्यो मान्छेहरूले काम नपाएर आएको भनेर?
त्यो काम नपाएको मान्छेहरूले चाहिँ त्यसरी भन्छ। जो अरू काम छैन नि, अरूले गरेको काम पनि हेर्नु सक्दैन। बाँदर जस्तो कि आफूले पनि घर बनाउँदैन र अरूलाई पनि घर बनाउनु दिँदैन कि बाँदरले।
कसले? बाँदरले।
हजुर, जोहरू उनीहरूलाई अब जो व्यक्तिहरूले त्यसरी भन्छ उहाँहरूलाई चाहिँ अब त्यही ट्याग त दिन चाहन्न, तर त्यो विचार चाहिँ हटाउँ भन्न चाहन्छु जो त्यस्तो विचारहरूलाई।
ए, अनि ठ्याक्कै भन्दाखेरि तपाईँलाई मेयर हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ, कस्तो व्यक्ति हो उहाँ?
अहो, हर्क साम्पाङ व्यक्ति त अब कस्तो भन्नु र, एउटा यस्तो व्यक्ति हुनुहुन्छ उहाँ। अब के भनौँ न, म एउटा इक्जाम्पल एउटा केही कपडाको र कुनै एउटा चिजहरूलाई राखेर त्यसको इक्जाम्पल गरेर भन्छु ल। हर्क साम्पाङ चाहिँ मेरो नजरमा, मेरो मनमुटुमा मैले बुझेको, मैले अध्ययन गरेको उहाँलाई अनि मैले देखेकोदेखि चाहिँ उहाँ कस्तो व्यक्ति भन्नदेखि यो हाम्रो एउटा सुन्दर कपडा थियो होइन, एकदम डिजाइनले भरेको, धेरै जडीहरू, एकदम बहुमूल्य, एकदम ब्रान्डेड कपडा, सुन्दर कपडा। अनि त्यो सुन्दर कपडा चाहिँ एकदम त्यो सुन्दर कपडालाई चाहिँ मुसाहरूले टोक्यो होइन। राम्रो कपडालाई चाहिँ मुसाहरूले एउटा मुसा आयो टोक्यो, अर्को मुसा आयो टोक्यो, अर्को मुसा आयो टोक्यो, अनि त्यो कपडालाई चाहिँ दुलो दुलो अनि छिर्रा छिर्रा बनायो कि। अनि त्यसलाई त एकदम त्यो मुसाहरूले टोकेर त्यो सुन्दर कपडालाई, ब्रान्डेड कपडालाई, त्यसरी जडेको कपडालाई चाहिँ अनि त्यो मुसाहरूले टोकेर चाहिँ एउटा झिर्न बनायो कि, झिर्न बनायो। अब त्यो झिर्न भएको कपडालाई एउटा सियोले देखेछ अरे होइन, अनि सियोले देखेछ अरे, यसो हेऱ्यो, यो कपडालाई त मैले सिलाउनु पर्छ, तर कसरी सिलाउनु? मैले मात्रै सिलिँदैन, मसँग के चाहिन्छ? धागो पनि चाहिन्छ होइन। एक गरादेखि अर्को गरालाई टाल्नको लागि, अर्को पाटालाई अर्को पाटा जोड्नको लागि चाहिँ एउटा सियो चाहिन्छ होइन। सियोलाई अनि उन्नको लागि चाहिँ धागो चाहिन्छ। त्यो झिर्न भएको कपडालाई सिलाउने व्यक्ति चाहिँ हर्क साम्पाङ हो, जो उहाँको भिजनलाई, उहाँको विचारलाई, उहाँको
भने हर्क साम्पाङ चाहिँ कपडा हो, तपाईँले हर्क साम्पाङ कपडासँग तुलना गर्नु हो?
कपडा चाहिँ नेपाल हो, यो देश हो, यो देशको माटो, सुन्दर कपडा चाहिँ एउटा देश हो, हाम्रो देश नेपाल हो। जसरी त्यो विभिन्न किसिमले जडिएको बुटीहरूले जडिएको फुलबुट्टाले भरेको भन्नुको अर्थ चाहिँ त्यो हो।
तपाईँहरूले यसरी हर्क साम्पाङको प्रशंसा गर्नुहुन्छ, तपाईँले हर्क साम्पाङको प्रशंसा गर्नको निम्ति के पाउनु भएको छ, के खाएर आउनुभएको छ?
मैले खान त दाल र भातै खाएर आएको घरमा, मलाई कसैले हर्क साम्पाङले पनि दिएको होइन, म आफैले बनाएर आफ्नै मेहनतले खाएको हो। तर पनि उहाँलाई प्रशंसा गरेको होइन, उहाँको विचारलाई, उहाँको कृतिलाई, उहाँको कार्यलाई, उहाँको अभियानलाई र उहाँले गर्नुभएको त्यो महानतालाई चाहिँ मैले उहाँको प्रशंसा गरेको हो। हर्क साम्पाङको ठाउँमा जो तपाईँ र अरू व्यक्ति भए पनि मैले यसरी नै भन्थेँ।
अझै मलाई त्यो कथा भन्नु लगाउनुहोस् न, मेरो पुरा भएकै छैन।
तर तपाईँहरूले त हर्क साम्पाङलाई प्रशंसा गर्नको निम्ति पैसा लिएर प्रशंसा गर्नुहुन्छ भन्छन्।
My God, A my God, आजसम्म हर्क साम्पाङ सरसँग म दुई तीनचोटि भेट भएको छु होला। त्यो भिडभाडमा हेलो सर, हजुर सर, बहिनी यति यति भेट हुन्छ। अनि उसले कहिलेको पैसा दिनु, कताको पैसा दिनु, लु पैसा दिएर त्यसरी प्रशंसा गर्नु लगाएको छ भने, प्रुफ छ भने, लु भेटिएर पैसा दिएर गर्नु लगाएको प्रशंसा छ भने, ए त्यो प्रुफ सहित आउनुहोस्, आउनुहोस्। त्यो दिन मेरो यो शरीर घाँटी कटाएर त्यही दिन म भोग दिन तयार छु।
भनेपछि एउटा भिडियो बनाएको कति पैसा लिनुहुन्छ?
यदि तपाईँले लिनुहुन्छ, तपाईँले मलाई कति दिनुभएको छ?
त्यसो भन्छ नि त।
तपाईँले मेरो भिडियो लिनुहुन्छ, तपाईँले मलाई पैसा दिनुभएको छ? म श्रमदान गरिराखेको बेला यसो भन्नुहोस् भन्नुहुन्छ, खै तपाईँले त दिएको छैन, अरूले पनि दिएको छैन, खै मलाई त कसले पनि दिएको छैन।
भनेपछि हर्क साम्पाङले यहाँ तपाईँलाई प्रशंसा गर्नको निम्ति भिडियो बनाउनु निम्ति दिनुभएको छैन पैसा।
त्यस्तो प्रश्न नसोध्नु न के तपाईँ पनि के त्यो त्यसरी नै यसरी यसरी प्रश्न गरे त्यो हर्क साम्पाङ गर्नेहरूलाई भनेर भन्नुहुन्छ। तपाईँ पनि अलिकति के हो, अलिक हर्क साम्पाङको विरोधी हो कि क्या हो? विरोधी सपोर्टेड भन्ने कुरा त्यस्तै हो, तर पनि राम्रो काम गर्नेलाई चाहिँ राम्रो भन्नु सक्नुपर्छ।
तर मान्छेहरूले त्यसरी किन विरोध गर्छन्?
अब मान्छेको आफ्नो आफ्नो ओपिनियन हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ होइन, आफ्नो आफ्नो कसैले के भन्छ नि, अब राम्रो काम गरेको कसै जाँच पाउँदैन नि त, जाँच पाउँदैन, त्यस्तै हो, जाँच नदिएको यो संसारमा आफ्नो आफ्नो विचार छ। आफूले कसरी हेर्छ हर्क साम्पाङलाई, कसरी हेर्नुभएको छ, त्यही हो, त्यही ढङ्गले अब म केही पनि भन्दिनँ, त्यो त्यही हो। त्यो विरोध पनि गर्नु पाउँछ, अब विरोध पनि गर्नुपर्छ, टिका टिप्पणी पनि गर्नुपर्छ, मान्छे सुध्रिनु पनि पर्छ, यो घटी कमी यो हो भनेर अब एउटा औल्याउनु त पर्छ त, गल्ती पनि औल्याइदिनु त पर्छ होइन। तर अब कामै गर्ने गरी अवरुद्धै गरी चाहिँ अपराधी जस्तै गरेर चाहिँ विरोधी जस्तै गरेर चाहिँ गर्नु चाहिँ मिल्दैन उहाँहरूले।
तपाईँलाई कस्तो लाग्छ त यो श्रमदानमा आउँदाखेरि?
मलाई त यहाँ एकदम आनन्द लाग्छ। कसरी आनन्द लाग्छ भने शारीरिक एउटा कसरत पनि हुने भयो, हाम्रो यहाँ वातावरण पनि स्वस्थ अनि एकदम सुन्दर सफा सरसफाइ पनि हुने भयो। अब यो झोडी जङ्गलहरू फडानी गर्दाखेरि कति सुन्दर भयो त होइन। अब यो झोडी जङ्गल कता के यस्तो
तर तपाईँहरूले यहाँ वन विनाश गर्यो भन्दैछन्
कसले भन्यो, कहाँ विनाश गरेको छ कुन? यो त अनावश्यकको झोड जङ्गलहरू, यिनीहरू त यो
विरोधीहरूले भन्नुभएको सुन्नु तपाईँ हिँड्नु हेर्नै हुँदो रहेछ कमेन्ट।
भनिहाल्छ नि दाइ। विरोधीहरूले त के के भन्छ भन्छ, मलाई नै भन्छ। मेरोमा कति फेसबुकमा के अरे उयो भोइस म्यासेजहरू आएको छ, तपाईँलाई के कमेन्ट? मलाई व्यक्तिगत जीवनमा कति थर्काएको छ, मलाई कति भनिरहेको छ।
भनेपछि तपाईँ लुकलुक काम्दै हिँड्नुहुन्छ।
के को लुक लुक? सत्य कुरामा कोही पनि डराउनु हुँदैन। जब चोर छ, जब ढाड छ, जो चोरी भ्रष्टाचारी छ नि, त्यो व्यक्ति चाहिँ डराउँछ, लुक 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 कामेर हुन्छ। हामीले के गरेको छौँ? कसैको चोरेको छौँ, कसैको ढाँटेको छौँ, कसैको उसलाई हत्या गरेको छौँ, हर्क साम्पाङले त्यो गरेको छ, अभियान गरेको छ। हामी त साँचो र सत्यतालाई हामीले त साथ दिएको।
अनि तपाईँलाई यहाँ थर्कायो भन्दै हुनुहुन्छ नि त नि, थर्कायो भन्दै
थर्काइ त भनिहाल्छ नि त। अब राम्रो काम गर्दा पनि भन्ने नै भइहाल्छ यो गाउँमा।
अनि तपाईँलाई थर्कायो भनेको होइन?
थर्काइ त थर्काइ, त्यो आफ्नो पर्सनल कुराहरू नभन्नु तपाईँको भिडियोमा। मेरो आफ्नो पर्सनालिटी कुराहरूमा अब मेरो आफ्नो
भनेपछि तपाईँ डराउनुहुन्न?
डराउँदिनँ म, सत्यको पक्षमा डराउँदिनँ। जो म झुटो गर्नु डराउँछु, जो पाप गर्नु डराउँछु, साँचोमा म डराउँदिनँ। त्यस्तो सानोतिनो कुराहरूमा साँचो काम गरेको हो नि त, साँचो कुरा गरेको हो नि त, संसारले देखेको छ त, देखेको छ त के यो काम गलत हो त? कसैको मारेको छ, कसैको चोरीबेटी हत्या गरेको छ, बलात्कार गरिदिनु भनेर अभियान निकालेको छ हर्क साम्पाङ सरले, त्यसो गरेको होइन नि। केही को डर, छाती फुलेर हिँड्ने हो, गर्ने हो, काम गर्ने हो। अहिले शनिबारको दिन हामी छुट्टीको टाइममा एक दिन सुतेर बित्छ, सुतेर बित्छ, कति शरीर बोधो भइराखेको थियो होइन, तर यहाँ आएर एकदम स्वस्थ भइरहेको छ, माइन्ड पनि फ्रेस हुन्छ। दिनमा एक दिन यसो काम गरिन्छ, देशको सेवा अनि आफ्नो ठाउँको सरसफाइ हुन्छ। यस्तै हो, खुसी लाग्यो।